नमस्ते नि नमस्ते समादरणीय दर्शकबिनहरू, तपाईले कुनै पनि गीत गजल मुक्तक सुनाउने माध्यम पाउनु भएको छैन भनेपछि फटाफट डायल गर्नुहोस् 9812891051 को बाटो भएर आउन सक्नुहुन्छ। र यो कार्यक्रम आउने गर्छ हरेक साताको आइतबार 12 बजेपछि। हेर्न अनि सहभागिता जनाउन नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता कृष्ण अधिकारीको साथमा मात्र अजम्बरी एचडी टेलिभिजनमा। नमस्ते नि नमस्ते समादरणीय दर्शकबिनहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अजम्बरी टेलिभिजन। अजम्बरी टेलिभिजनमा म कार्यक्रम सञ्चालक कृष्ण अधिकारी उपस्थित भइसकेको छु र यो कार्यक्रमको बारेमा विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रम आउने गर्छ हरेक साताको आइतबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म। सुन्न अनि सहभागिता जनाउन नभुल्नुहोला। म को साथमा तपाईँले हेर्न अनि सुन्न अनि सहभागिता जनाउन सक्नुहुन्छ, जसका लागि सम्पर्क नम्बर रहेको छ 9812891051 को बाटो भएर तपाईँ आउनुपर्ने हुन्छ र हामी तपाईँको कलको प्रतीक्षामा बसिरहेका छौँ। तपाईँहरूभित्र कुनै पनि गीत गजल मुक्तक सुनाउने माध्यम पाउनु भएको छैन भनेपछि हामीले यो कार्यक्रममा सुनाउने एउटा अवसर दिएका छौँ, त्यसमा फटाफट डायल गर्नुहोस् र अहिलेको बसाइमा यो मिठो गीत केवल तपाईँहरूको माझमा।
हङकङको साडीले नेपालको धुलो उडायो। भनिस्यो न।
कुर्ता लाम कि साडी लाम, रातो लाम कि निलो लाम, हजुरकै मुखबाट सुन्न पाऊँ। भो भो राजा चाहिँदैन रानी हार, बरु मलाई घुमाउनु शनिबार। कुर्ता लाम कि साडी लाम, रातो लाम कि निलो लाम, हजुरकै मुखबाट सुन्न पाऊँ। कुर्ता लाम कि साडी लाम, रातो लाम कि निलो लाम, हजुरकै मुखबाट सुन्न पाऊँ। हजुरकै मुखबाट सुन्न पाऊँ।
चाइनिज होइन युएसको लाइन छ, यस्तो केटा सबलाई कहाँ पाइन्छ। सुन्स्यो न।
भनिस्यो न।
चस्मा लाम कि मुन्द्रा लाम, जुत्ता लाम कि चप्पल लाम, हजुरकै मुखबाट सुन्न पाऊँ। चाइनिज होइन युएसको लाइन छ, यस्तो केटा सबलाई कहाँ पाइन्छ। चस्मा लाम कि मुन्द्रा लाम, जुत्ता लाम कि चप्पल लाम, हजुरकै मुखबाट सुन्न पाऊँ। चस्मा लाम कि मुन्द्रा लाम, जुत्ता लाम कि चप्पल लाम, हजुरकै मुखबाट सुन्न पाऊँ। हजुरकै मुखबाट सुन्न पाऊँ।
फेरि पनि कोही कलर श्रोता साथी आइसक्नु भएको छ भन्ने प्राविधिक कक्षबाट सुटुक्क जानकारी पाइसकेको छु मैले। कहाँदेखिको हुनुहुन्छ? हेलो।
हेलो, नमस्ते।
हजुर नमस्ते, के छ खबर? कहाँदेखि को हुनुहुन्छ नि?
म दाङगोराईदेखि अनिता केसी।
अनिताजी, के छ खबर?
सबै ठिकै छ। अनि हजुरको?
मेरो पनि एकदम ठिक छ। अनि के गर्दै हुनुहुन्छ अहिलेको बसाइमा?
यत्तिकै बसिरहेको छु, लकडाउन छ, अब स्कुल खुलिरहेन, अनि त्यही त हो।
अनि हाम्रो कार्यक्रम कतिको हेर्ने गर्नुहुन्छ नि?
हेर्छु प्राय।
कस्तो लाग्छ?
राम्रो लाग्छ।
केही कमी कमजोरीहरू छ भनेपछि?
त्यस्तो केही छैन।
हो, आज मेरो कार्यक्रममा पहिलोचोटि सहभागिता जनाउनु भएको छ। आज हाम्रो कार्यक्रममा के लिएर आउनु भएको छ, के सुनाउनुहुन्छ त नि?
त्यस्तो मलाई गाउन त आउँदैन, म एउटा गीत गाउँछु।
ल, सुरु गर्न सक्नुहुन्छ। आउनुभएको थियो घोराईबाट अनिता केसी भन्दै हुनुहुन्थ्यो, उहाँको कल कनेक्ट हुन सकेन, राम्रोसँग चाहिँ नेट प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति हामीले उहाँको कललाई लिन सकेका छैनौँ भन्दै अहिलेको बसाइमा यो मिठो गीत केवल तपाईँहरूको माझमा छोड्दै।
हङकङको साडीले नेपालको धुलो
हजुर नमस्कार।
नमस्ते।
हजुर कहाँदेखि कसको आवाज सुनिरहेका छौँ?
दाङ तुलसीपुरबाट।
हजुरको शुभ नाम?
हिमाल विक।
हिमालजी, के छ खबर, के गर्दै हुनुहुन्छ अहिलेको बसाइमा?
ठिकै छ भनौँ।
अहिलेको बसाइमा हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएको छ है?
हजुर, हेरिरहेको छु।
कस्तो लागिरहेछ हिमालजी?
धेरै नै राम्रो लागिरहेको छ।
आज हाम्रो कार्यक्रममा पहिलो श्रोता साथी आउनुभएको छ। आज हाम्रो कार्यक्रममा के लिएर आउनुभएको छ नि?
म पहिलोचोटि कार्यक्रम हेर्दैछु।
हजुर हजुर।
जानकारी मेरो लागि एउटा मिठो गीत बजाइदिनुहोस् न।
कुन गीत सुन्न चाहनुहुन्छ?
नक्कली मोरी।
नक्कली मोरी?
हजुर, मदन मुस्कानको स्वरमा रहेको।
अनि अहिलेको बसाइमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै नै राम्रो छ प्रोग्राम, हेर्दै गर्नुहोस् अनि फोन गर्दै गर्नु होला भन्न चाहन्छु।
छुट्टी हुनु पर्व आफूलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झन सक्नुहुन्छ।
सबैलाई के नै भन्ने सर, सबैले सम्झेकै छौँ भनौँ।
अहिलेको बसाइबाट छुट्टी हुन्छ है त हिमालजी।
हुन्छ हजुर।
आउनुभएको थियो तुलसीपुरबाट हिमाल विक भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ आज पहिलो दिन भनेर उहाँले चाहिँ हामीलाई केही सुनाउन सक्नु भएन। आगामी दिन आगामी बसाइमा आउँदै गर्छु भन्दै र बिदा भइसक्नु भएको छ। अहिलेको बसाइबाट भने फेरि अर्को कलर, अहिलेको बसाइबाट भने फेरि अर्को कलर श्रोता साथी आइसक्नु भएको छ भन्ने प्राविधिक कक्षबाट जानकारी पाइसकेको छु। कहाँदेखिको हुनुहुन्छ? हेलो।
हेलो, नमस्ते।
हजुर नमस्ते, के छ खबर, कहाँदेखि कसको नमस्ते सुनिरहेका छौँ?
म चाहिँ दाङ घोराइदेखि सृष्टि केसी बोलिरहेको छु।
दाङ घोराइबाट सृष्टि केसी बोलिराख्नु भएको छ है?
हजुर।
सृष्टिजी, के छ खबर?
एकदम ठिक छ, हजुरको के छ?
मेरो पनि एकदम ठिक छ। अनि के गर्दै हुनुहुन्छ त अहिलेको बसाइमा?
म त यत्तिकै बसिरहेको छु।
ए, आज डेटिङ जानु भएन है?
हजुर?
आज चाहिँ डेटिङ जानुभयो कि नै त?
डेटिङमा सिङ्गल मान्छे हो अनि कहाँ डेटिङ जाने र?
ए हो र, ठिक छ। आज हाम्रो कार्यक्रममा कल गरेर सहभागिता जनाउनु भएको छ। आज हामीलाई के सुनाउनुहुन्छ त नि?
म एउटा गीत गाउँछु।
ल सुरु गर्न सक्नुहुन्छ।
हस्। कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आइ हाय बोलाउन खोजेको आफ्नै ठानेर। यति नै हो।
यो मिठो गीत सुनाउनु भयो र अन्त्यमा जाँदा जाँदै कसलाई सम्झन चाहनुहुन्छ?
म मेरो प्यारो दीक्षा रेग्मी, मेरो मुटुलाई सम्झिन चाहन्छु अनि मेरो साथीहरूलाई सम्झिन चाहन्छु।
र अन्त्यमा बिदा हुनु पूर्व कुन गीत सुन्न चाहनुहुन्छ तपाईँले?
मलाई पशुपति शर्माको गीत सुन्न चाहन्छु।
पशुपति शर्माको कुन गीत सुन्न चाहनुहुन्छ?
जुन गीत भए पनि पशुपति शर्माको एउटा गीत सुन्न चाहन्छु।
ल अहिलेको बसाइबाट भने छुट्टी हो है त।
हस्।
आउनुभएको थियो घोडाइबाट सृष्टि केसी भन्दै हुनुहुन्थ्यो, मिठो गीत सुनाएर गइसक्नुभयो। अहिलेको बसाइमा भने तपाईँहरू टेलिभिजन सेट छोडेर कहीँ पनि नजानुहोस्। अहिलेको बसाइमा भने यो मिठो गीत केवल हजुरहरूको माझमा।
कति राम्रो गरेकी पहिरन, कति राम्रो गरेकी पहिरन, हेर्दा हेर्दै भइसके हैरान। नक्कली मोरी, नक्कली मोरी नाच्ने हो दिनभरि, नक्कली मोरी नाच्ने हो दिनभरि, नक्कली मोरी नाच्ने हो दिनभरि, नक्कली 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 चट चट चट।
यो मिठो गीतपछि तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अजम्बरी टेलिभिजन र म कार्यक्रम सञ्चालक कृष्ण अधिकारीको साथमा। र यो कार्यक्रम आउने गर्छ हरेक साताको आइतबार 12 बजेपछि 1 बजेसम्म, करिब 1 बजेसम्म सुन्न अनि सहभागिता जनाउन नभुल्नुहोला भन्दै अहिलेको बसाइमा पनि कोही कलर मित्र साथी आइसक्नु भएको छ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, हजुर, हेलो, हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर। हजुर, रोजी खड्का दाङदेखि।
रोजिना के भन्नुभयो?
रोज
रोजिना के भन्नुभयो?
रोजी खड्का भने।
रोजिना खड्का भन्नुभयो है?
हजुर।
के रोजीजी, के छ खबर?
ठिकै छ।
के गर्दै हुनुहुन्छ? हाम्रो पनि एकदम ठिक छ। के गर्दै हुनुहुन्छ नि?
हामी ठिकै बसाबस।
आज हाम्रो कार्यक्रम कतिको हेर्ने गर्नुभएको छ?
आज चाहिँ फर्स्ट टाइम हो, त्यही भएर धेरै थाहा चाहिँ भएन।
हजुर हजुर, कस्तो लागिरहेको छ नि त आज पहिलो दिन हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ।
रमाइलो लागिरहेछ।
आज हाम्रो कार्यक्रममा फोन गरेर सहभागिता जनाउनु भएको छ। आज हामीलाई के सुनाउनुहुन्छ त? आज हामीलाई के सुनाउनुहुन्छ? कार्यक्रममा फोन गर्नुभएको छ, के सुनाउनुहुन्छ? गीत, गजल, मुक्तक, चुटकिला, सायरीहरू के सुनाउनुहुन्छ? रोजीजी, हेलो। आउनुभएको थियो तुलसीपुरबाट रोजी खड्का भन्दै हुनुहुन्थ्यो र उहाँको कललाई हामीले कनेक्ट गर्न लिन सकेनौँ भन्दै अहिलेको बसाइमा भने फेरि यो मिठो गीत केवल हजुरहरूको माझमा, त्यसपछि म फेरि उपस्थित हुनेछु भन्दै अहिलेको बसाइमा यो मिठो गीत स्वीकार्नुहोस्।
जुध्यो नजर दायाँ र बायाँको, जुध्यो नजर दायाँ र बायाँको, पोको फुटे झैँ भयो मायाको। नक्कली मोरी, नक्कली मोरी नाच्ने हो दिनभरि, नक्कली मोरी नाच्ने हो दिनभरि, नक्कली मोरी नाच्ने हो दिनभरि। नक्कली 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 चट चट चट।
दर्शकवृन्दहरू, यो मिठो गीतपछि फेरि उपस्थित भइसकेको छु म र प्राविधिक कक्षबाट समय सकेको पत्तै भएन भन्दै हुनुहुन्छ। कार्यक्रमबाट बिदा मागेर जाने मन त थिएन मलाई है, हामीलाई समयले निटो काटेर गइसकेको छ। आज हामीलाई फोन गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै र फोन ट्राई गर्नुहुनेलाई झन् धन्यवाद दिँदै आज हामीलाई फोन गर्नुभएको थियो तुलसीपुरबाट हिमाल विक, अनिता केसी, त्यसै गरी अनिल पाण्डे, त्यसै गरी सृष्टि केसी, त्यसै गरी अदिति सापकोटा, त्यसै गरी रोजी खड्का आउनुभएको थियो। अन्तिम श्रोता हाम्रो दर्शकबिन, हाम्रो अन्तिम दर्शकबिन आउनुभएको थियो रोजी खड्का। र यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको लागि 9812891051 मा फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। अहिलेको बसाइबाट भने म कृष्ण अधिकारी बिदा हुन्छु। अजम्बरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।